नमस्कार, कार्यक्रम रोग विशेषमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम रोग विशेषमा हामी रोग, रोगका कारण, यसका लक्षणहरू र उपचार विधिको विषयमा विशेष कुराकानी गर्नेछौँ। आजको एपिसोडमा भने हामी नेफ्रोटिक सिन्ड्रोम के हो, कसरी हुन्छ, विशेष गरेर यस्ता समस्या कसलाई हुन्छ र लक्षणहरू र उपचार विधिको विषयमा विस्तृत रूपमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। योभन्दा अगाडि नेफ्रोटिक सिन्ड्रोमको विषयमा तयार पारिएको यो एक रिपोर्ट अबको प्रस्तुतिमा। नेफ्रोटिक सिन्ड्रोम भनेको पिसाबमा धेरै मात्रामा प्रोटिन जाने, रगतमा प्रोटिनको मात्रामा कमी हुने, रगतमा कोलेस्टेरोल बढ्ने र गोडा तथा शरीरको अन्य भाग सुन्निने एउटा मृगौला रोग हो। यो रोग कुनै पनि उमेरमा हुन सक्छ, तर वयस्कको तुलनामा बच्चाहरूमा भने धेरै देखिने गरेको पाइन्छ। 90% भन्दा बढी बालबालिकाहरूमा यसको कारण भने थाहा हुँदैन र 10% भन्दा कममा नेफ्रोटिक सिन्ड्रोम संक्रमण, औषधिको प्रभाव, बाथ रोग, वंशानुगत समस्या, मधुमेह वा अन्य कारणले गर्दा हुने गरेको पाइन्छ। नेफ्रोटिक सिन्ड्रोमलाई मुख्यतया दुई भागमा विभाजन गर्न सकिन्छ। 1 प्राथमिक, 2 द्वितीयक। प्राथमिक भन्नाले मृगौलाकै रोगको कारणले हुन्छ भने द्वितीयक भन्नाले शरीरमा लागेको अन्य रोगको कारणले असर गर्ने हुन्छ। यो समस्या डायबिटिज र लुपसको कम्प्लिकेसनको रूपमा पनि देखिने गरेको पाइन्छ भने यसलाई पत्ता लगाउन पिसाबको जाँच र किडनीको बायोप्सी गरेर थाहा पाउन सकिन्छ। रिपोर्टपछि पुनः स्वागत छ। दर्शकवृन्द, अबको प्रस्तुतिमा भने नेफ्रोटिक सिन्ड्रोमको विषयमा विस्तृत रूपमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ मृगौला रोग विशेषज्ञ डाक्टर सुमित आचार्य। हाल उहाँ मानव अङ्ग प्रत्यारोपण केन्द्र र नर्विक इन्टरनेसनल हस्पिटलमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते।
आज हामी विशेष गरेर नेफ्रोटिक सिन्ड्रोमको बारेमा कुराकानी गर्नेछौँ। अलिकति यसमा सामान्य अर्थमा नेफ्रोटिक सिन्ड्रोम भनेर भनिन्छ, के हो त सामान्य अर्थमा नेफ्रोटिक सिन्ड्रोम भनेको?
नेफ्रोटिक सिन्ड्रोम भनेको चाहिँ एउटा मृगौलाको समस्या हो। नेफ्रोटिक सिन्ड्रोम भन्ने बित्तिकै यो मृगौलाको समस्या हो भनेर बुझिन्छ। सिन्ड्रोम भनेको चाहिँ लक्षणहरूको एक समूह हो। त्यसलाई चाहिँ लक्षणहरू विभिन्न मिलेर चाहिँ त्यो सिन्ड्रोम हुन्छ। नेफ्रोटिक सिन्ड्रोममा पनि यस्तै लक्षण मिलेर चाहिँ नेफ्रोटिक सिन्ड्रोम बनेको हो। यो चाहिँ कस्तो हुन्छ भने नेफ्रोटिक सिन्ड्रोम भनेको चाहिँ प्रोटिन मृगौलाको फिल्टरले जुन पानी पिसाब छानिन्छ, त्यो छान्नी चाहिँ अलिकति खराब भएको कारणले त्यो पिसाब सँगसँगै प्रोटिनको मात्राहरू पनि बढ्न थाल्छ। विशेष गरी एकदमै कम मात्रामा मात्रै प्रोटिन जाने गर्छ, 150 mg 24 घन्टामा। तर नेफ्रोटिक सिन्ड्रोममा त्योभन्दा अत्याधिक प्रोटिन चाहिँ युरिनमा जाने गर्छ। त्यो चाहिँ प्रोटिन 3.5 ग्रामभन्दा धेरै भयो भने चाहिँ त्यो नेफ्रोटिक सिन्ड्रोममा एउटा लक्षण मानिन्छ। त्यो प्रोटिन चाहिँ पिसाबमा त्यत्तिकै आउँदाखेरि फिजहरू जस्तो भएर आउन सक्छ हैन। अनि त्यो प्रोटिन गएपछि त जिउको प्रोटिन त कम हुने भयो। त्यो प्रोटिनलाई बनाउने चाहिँ हाम्रो लिभरले हो। लिभरले बनाउन त्यो प्रोटिन जति जान्छ त्यति लिभरले बनाएन भने जिउमा प्रोटिनको मात्रा कम हुन्छ। जस्तो कि प्रोटिन अलिक ठुलो भयो, त्यसमा सानो चाहिँ एल्बुमिन भन्छ, त्यसको मात्रा एकदम कम हुन्छ। त्यो एल्बुमिनले के काम गर्छ भने जिउको पानीलाई चाहिँ रक्तनलीमा चाहिँ त्यसमा राख्ने काम गर्छ। यदि त्यो प्रोटिन प्रेसर मेन्टेन गरेर यदि त्यो प्रोटिन कम भयो भने त्यो प्रेसर चाहिँ मेन्टेन हुँदैन र पानी बाहिर निक्लिन थाल्छ। त्यसले गरेर सुन्निने समस्या आउन सक्छ। त्यो पनि एउटा सुन्निने पनि एउटा यो नेफ्रोटिक सिन्ड्रोमको एउटा लक्षण हो। त्यो सुन्निसकेपछि जिउमा एल्बुमिन कम भयो। एल्बुमिन नर्मल चाहिँ 3.5 ग्रामभन्दा धेरै हुन्छ, तर त्यो 3.5 ग्रामभन्दा जिउमा एल्बुमिन चाहिँ कम भएर जान सक्छ। त्यो पनि एउटा लक्षण भयो। नेफ्रोटिक सिन्ड्रोममा अब यो तीन लक्षणहरू जस्तो सुन्निने, प्रोटिनको मात्रा एकदम युरिनमा प्रोटिन 3.5 ग्रामभन्दा धेरै हुने, जिउको प्रोटिन 3.5 भन्दा कम हुने, अनि त्यो प्रोटिनहरू कम भएपछि लिभरले चाहिँ अत्याधिक मात्रामा कोलेस्ट्रोलहरू बनाउँछ र कोलेस्ट्रोलको मात्रा चाहिँ बढ्न थाल्छ। यी चार लक्षणहरूलाई चाहिँ नेफ्रोटिक सिन्ड्रोममा हामीले गाभिन्छ।
यो एउटा चाहिँ ग्रुप अफ सिन्ड्रोम भयो।
यसलाई चाहिँ रोग भनेर मिल्दैन, तर रोगको लक्षणहरू चाहिँ भनेर भन्नु मिल्छ।
अब यो यसलाई हामीले रोग भन्न मिल्दैन है डाक्टर साहब, के छ यसमा?
तर रोगको लक्षणहरू चाहिँ भनेर भन्नु मिल्छ।
विशेष गरेर यस्तो समस्या कसलाई देखिन सक्छ र के कारणले गर्दा यस्तो हुन्छ?
हजुर, यो चाहिँ समस्या बच्चा जन्मेदेखि वृद्ध उमेरको सम्म, पाको उमेरसम्मलाई पनि कुनै पनि टाइममा यो नेफ्रोटिक सिन्ड्रोम हुनसक्छ। यो चाहिँ विशेष गरी प्राइमेरी भनेर चाहिँ मेन किडनीबाटै आएको चिज, जसको चाहिँ कुनै के कारणले भयो भन्नलाई भन्न अलिकति गाह्रो हुन्छ, त्यसलाई चाहिँ इडियोप्याथिक नेफ्रोटिक सिन्ड्रोम भन्छौँ। त्यो चाहिँ बच्चाहरूमा चाहिँ अब बच्चा जन्मिने बित्तिकै वंशानुगत बिमारीको कारणले नेफ्राइटिक सिन्ड्रोमहरू हुन्छ। त्यो त वंशानुगत कारणले हुन्छ, त्यो जन्मिने बित्तिकै हुन्छ, त्यसमा त्यही समस्याहरू आउन सक्छ। त्यसपछि बिस्तारै अलिकति बच्चा बढ्दै गएर 2 देखि 8 महिना मिनिमल चेन्ज डिजिज भनेर त्यो चाहिँ बच्चाहरूको बिमारी हुन्छ, जुन चाहिँ आफै पनि कति हदसम्म चाहिँ आफै पनि ठिक हुन्छ, कहिलेकाहीँ अलिकति दबाईको जरुरत पर्ने हुन्छ, तर बिचबिचमा कहिलेकाहीँ तलमाथि कहिले जाने कहिले आउने भइरहेको हुन्छ। त्यसपछि पछि गएर अरूहरू विशेष गरी हुने किडनी मात्रैबाट आउने चाहिँ फोकल सेगमेन्टल ग्लोमेरुलोनेफ्राइटिस अनि मेम्ब्रेनस ग्लोमेरुलो नेफ्रोप्याथी, अर्को चाहिँ यो मेम्ब्रेन प्रोलिफेरेटिभ ग्लोमेरुलोनेफ्राइटिस, यो चाहिँ बायोप्सीबाट निक्लेको डायग्नोसिसहरू हो। यिनीहरूबाट पनि नेफ्रोटिक सिन्ड्रोम हुनसक्छ। अनि यो बाहेक, यो मृगौलाको बाहेक अरू कजहरू जस्तो कि अरू जिउभरिको बिमारीमा त्यो कारणले गरेर मृगौलामा यस्तो समस्या ल्याउने बिमारीहरू पनि छ। त्यसमा सबभन्दा धेरै चाहिँ मधुमेह, हाम्रो सुगरको बिमारीहरू धेरै लामो समय भएपछि या कन्ट्रोल राम्रोसित नभएपछि उहाँहरूको प्रोटिन लिकहरू भएर यो सिन्ड्रोममा जान सक्छ, नेफ्रोटिक सिन्ड्रोममा। त्यो हाम्रो अब यो मधुमेह त पहिलाभन्दा अहिले धेरै बढेर गइरहेको छ, त्यही भएर यसले एकदम धेरै मात्रामा रूप लिएर यसले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ नेफ्रोटिक सिन्ड्रोम बनाएको अहिले यो चाहिँ आकलन त त्यस्तो छ। त्यसपछि अरू भने ब्लड प्रेसर लामो समयसम्म भइरहेको मान्छेलाई, त्यसपछि अर्को यो सिस्टमिक लुपस इराइथोमेटोसिस भनेर बिमारी छ, जुन जिउभरिको बिमारी हो, जसलाई चाहिँ अलिकति भन्दाखेरि मृगौलाको बाथरोग पनि भनिन्छ। यसले पनि नेफ्रोटिक सिन्ड्रोम को समस्या लिएर आउन सक्छ। अरू भयो दबाईहरू भयो, जस्तो यो पेन किलरहरू जुन नदुख्ने दबाईहरू हुन्छ, तिनीहरूले पनि नेफ्रोटिक सिन्ड्रोम को सिम्टम्सहरू लिएर आउन सक्छ या नेफ्रोटिक सिन्ड्रोमै भनेर देखाउन सकिन्छ। अरू भयो यो अस्टियोपोरोसिसहरूमा दिने दबाईहरू भयो, प्राइमिडोनेटहरू, यिनीहरूले पनि गर्न सक्छ। जस्तो अरू हेभी मेटल्सहरू, पहिला पहिला चाहिँ बाथरोगमा पनि हेभी मेटल्सहरू, गोल्डहरू युज हुन्छ, तिनीहरूले पनि नेफ्रोटिक सिन्ड्रोम गराउँछ। अर्को लाइटनिङ क्रिमहरूमा जुनमा चाहिँ मर्करीहरू हुन्छ, त्यस्तो हेभी मेटलको धातुहरूले पनि यो नेफ्रोटिक सिन्ड्रोम गराउन सक्छ। अरू यस्तोभन्दा अरू बाहेक चाहिँ टक्सिनहरू जस्तो अरिङ्गाले टोकेको, मौरीले टोकेको टाइममा पनि यस्तो नेफ्रोटिक सिन्ड्रोम क्षणिक रूपमा आउन सक्छ।
अब तपाईँले भन्नुभयो मधुमेह र हाम्रो यो लुपसमा पनि लुपसको कम्प्लिकेसनको रूपमा चाहिँ यो समस्या देखिन सक्छ। अब हामीले अब कसैलाई चाहिँ नेफ्रोटिक सिन्ड्रोम भयो भनेर थाहा पाउनको लागि अब बिरामीले कस्ता खालका लक्षणहरू उहाँलाई देखिन सक्छ, साइन एन्ड सिम्टम्सहरू कस्तो देख्यो भने यो चाहिँ नेफ्रोटिक सिन्ड्रोम हो भनेर थाहा पाउन सकिन्छ डाक्टर साहब?
सबभन्दा पहिला चाहिँ यो चाहिँ अब एउटा चाहिँ नेफ्रोटिक सिन्ड्रोममा प्रथममै सुन्निने हो, जिउ सुन्निने हो, प्रोटिनको मात्रा कम भएर जिउ सुन्निने हो। यस्तो यो प्रोटिनको मात्रा कम बिस्तारै अलिकति हुँदाखेरि चाहिँ सबभन्दा पहिला पेरिअर्बिटल स्वेलिङ भने मतलब आँखाको वरिपरि अलिकति सुन्निएको जस्तो देखिन्छ। यो धेरै जस्तो चाहिँ बिहान पख उठ्दाखेरि अलिकति आँखाको डिलमा चाहिँ सुजन आएको जस्तो देखिन्छ। पछि गएर अलिकति बढ्दै गएपछि प्रोटिनको मात्रा कम हुँदै गएपछि त्यो जिउहरू, हात खुट्टा सबै सुन्निन थाल्छ। अनि अर्को चाहिँ पिसाबमा प्रोटिन गएको अलिकति पत्ता लगाउने हो भने चाहिँ कहिलेकाहीँ फिजहरू अलिक धेरै जाने, फिजको मात्रा धेरै भयो भने पनि यो यसलाई चाहिँ यो मृगौलामा मेरो केही समस्या छ कि भन्ने जस्तो त्यो पनि कसै कसै भनेर आएको हुनसक्छ। अरू यो बाहेक अब ब्लडको जाँच या पिसाबको जाँचमा कहिलेकाहीँ इन्सिडेन्टल्ली फाइन्डिङ हुन्छ भने मतलब कहिलेकाहीँ यसो चेक गर्न जाँदाखेरि प्रोटिनको मात्रा 2+ 3+ एल्बुमिनहरू त्यो चाहिँ नर्मलमा नेगेटिभ हुनुपर्ने त्यो आइरहेको हुन्छ, त्यस्तो प्रकारले पनि उनीहरू आएको हुनसक्छ। अरू चाहिँ यसबाहेक अब यसको कम्प्लिकेसनको भन्ने यसको चाहिँ समस्या अलि धेरै बढेर कहिलेकाहीँ खुट्टाहरू सुन्निने, जस्तो रक्तनलीहरूमा चाहिँ क्लटहरू बस्ने, थ्रोम्बोसिस भन्छ। त्यो किन हुन्छ भने जस्तो प्रोटिन जस्तै चिजहरू चाहिँ जुन हाम्रो रक्त सञ्चारहरूमा चाहिँ त्यसले चाहिँ रगतलाई जाम नगर्ने तत्त्वहरू हुन्छ, त्यो चाहिँ निक्लेर जान्छ। त्यसको कम भएको भएर चाहिँ त्यो क्लटिङहरू चाहिँ हुनसक्छ, थ्रोम्बोसिसहरू भन्छ, डिबिटीहरू भन्छ, भित्रको नसाहरू चाहिँ बन्द भएर जाने, त्यो चाहिँ कम्प्लिकेसनको रूपमा। अर्को चाहिँ रोग प्रतिरोधात्मक शक्ति चाहिँ कम भएर जान्छ, किन प्रोटिन एन्टिबडी जुन हाम्रो जिउले चाहिँ प्रतिरोधात्मक गर्ने चिजहरू हुन्छ, त्यो प्रोटिनहरू निक्लेपछि रोगहरूले चाँडो समात्छ, जस्तो निमोनिया हुने, पेटमा इन्फेक्सन हुने, त्यो पानीमा, पेटको पानीमा इन्फेक्सन हुने, त्यो चाहिँ समस्या गरेर लिएर आउँछ। अर्को भिटामिन डी पनि त्यस्तै बाइन्डिङ प्रोटिन हो जुन चाहिँ मृगौलाबाटै निक्लिने भएको भएर त्यो डिफिसियन्सी भयो भने अलिकति क्र्याम्पहरू, मतलब अलि अक्डाउहरू, जिउमा अक्डाउहरू आउने त्यो समस्या पनि आउन सक्छ। अर्को चाहिँ एउटा चाहिँ आइरन एब्जर्प्सनमा मद्दत दिने ट्रान्सफेरेटिन भन्ने हुन्छ, त्यो पनि मृगौलाकै तर्फबाट त्यो प्रोटिन निक्लिएपछि त्यो पनि सँगसँगै जाने भएर खुनको कमियात पनि हुनसक्छ। अर्को चाहिँ अब यो यस्तो हुँदै गयो भने अनि कहिलेकाहीँ किडनीको वरिपरि अलिकति यो सुन्निएर किडनी नै अलिकति फेल जस्तो पनि हुनसक्छ। त्यसलाई एक्युट किडनी इन्जरी भनेको मृगौला फेल भएको अवस्था 81 त्यो पनि हुन्छ। यो लामो समय समय प्रोटिनहरू गइरह्यो भने चाहिँ क्रोनिक किडनी डिजिज भनेर दीर्घकालीन मृगौलाको समस्या यो चाहिँ आउन सक्छ।
जुन हाम्रो यो मेन सिम्टम्सहरू छ यो नेफ्रोटिक सिन्ड्रोममा, नेफ्रोटिक सिन्ड्रोम भन्दा बाहेक यस्ता चिन्ह लक्षणहरू अन्य कुनै रोगमा पनि देखिन्छ डाक्टर साहब?
हजुर, अब नेफ्रोटिक सिन्ड्रोम भन्ने बित्तिकै चाहिँ किडनीकै बिमारी हो, तर यो सिम्टम्सहरू चाहिँ जस्तो अलिकति सुन्निएर आउने, खुट्टा सुन्निने, मुख सुन्निने, जिउहरू फुलेर आउने, कहिलेकाहीँ त एलर्जीहरू भएर पनि आउन सक्छ। तर पिसाबमा प्रोटिन त्यति मात्रामा नहोला जुनलाई चाहिँ नेफ्रोटिक सिन्ड्रोमै भन्न पाऊँ हामीले, होइन, त्यो चाहिँ नहोला। अर्को भयो लिभरको समस्या, जसमा एल्बुमिनै आफै प्रड्युस गर्ने एल्बुमिनै जिउमा कम छ भने चाहिँ उसलाई पनि सुनिन्छ, जस्तो पेटहरू सुन्निने, खुट्टाहरू सुन्निने, त्यो लिभरको डिजिजहरू पनि आउन सक्छ। अर्को चाहिँ मुटुको समस्या, मुटुको समस्यामा पनि खुट्टाहरू त धेरै सुन्निन्छ, कतिजनाले चाहिँ होइन मलाई डाक्टर साहब मृगौलाको पनि समस्या भयो कि भनेर आउने सम्भावना पनि त्यो पनि धेरै हुन्छ। तर हामीले त्यसमा नेफ्रोटिक सिन्ड्रोम भनेर टोटल तिनटै चारवटै लक्षणहरू चाहिँ नदेखेको पनि हुनसक्छ, जस्तो युरिनमा प्रोटिनहरू त्यति मात्रामा नगएको, त्यसमा चाहिँ त्यो पनि मुटुको समस्याले गरेर पनि त्यो सुन्निने समस्या लिएर आउन सक्छ। अरू भनेको थाइरोइडको समस्या, धेरै जस्तो थाइरोइड कसै कसैलाई आइरहेको हुन्छ अनि खुट्टाहरू सुन्नियो, मेरो न मेरो मृगौलाको समस्या छ कि भनेर आउने मान्छेहरू पनि धेरै हुन्छ। त्यसमा चाहिँ कहिलेकाहीँ हामीले थाइरोइड अरू युरिनमा प्रोटिनहरू नदेखेपछि ए उसको थाइरोइड पनि छ कि, अलिकति सिम्टम्सहरू अलिकति थाइरोइडतिर गएर हामीले टेस्ट गर्दा ए उसको त थाइरोइडमा पनि त्यस्तो सुन्निने हुन्छ जस्तो। अनि अर्को मल्टिपल मलन्युट्रिसनहरू जस्तो कि दिशा नपच्ने, मतलब खाएको कुराहरू नपच्ने, दिशा लागिरहने मान्छेहरूलाई पनि एल्बुमिनको कम भएर सुन्निएर आउन सक्छ। त्यो चाहिँ डिफ्रेन्सियल हामीले डायग्नोसिसमा राख्न सक्छौँ। तर त्यसलाई नेफ्रोटिक प्रेजेन्टेसन चाहिँ किन त्यो चाहिँ मृगौलाकै प्राइमेरी या सेकेन्डरी कजहरूले आउने भएको भएर त्यसलाई नेफ्रोटिक सिन्ड्रोम चाहिँ भन्न सकिँदैन, तर त्यसको डिफ्रेन्सियल चाहिँ गर्न सक्छौँ।
हजुर, अब हामीले नेफ्रोटिक सिन्ड्रोमलाई अब हस्पिटल सेटिङमा गइसकेपछि कसरी इन्भेस्टिगेसन गर्छौँ, यसको डायग्नोसिस गर्नको लागि कसरी गर्नुहुन्छ, कस्तो प्रोसेस छ यसमा?
नेफ्रोटिक सिन्ड्रोममा चाहिँ सबभन्दा पहिला मान्छे हामीले सोध्नु पऱ्यो उसलाई फिज आउँछ कि आउँदैन, कति भयो सुन्निएको, मृगौलाको पहिला समस्या थियो कि थिएन, या सेकेन्डरी कजहरू जस्तो इन्फेक्सनहरू एचआइभीहरूमा पनि हुन्छ, या यो हेपाटाइटिसहरू इन्फेक्सनहरूमा पनि हुन्छ, या कुनै भ्याक्सिनहरू लगाएको छ, ए भ्याक्सिनभन्दा कुनै यो हेपाटाइटिसहरूको इन्जेक्सनहरू लगाएको त्यसमा पनि हुन्छ। पहिला हिस्ट्री नै सोध्नु पऱ्यो, या अस्टियोपोरोसिसको लागि कुनै दबाईहरू खाइरहेछ कि, कुनै पेन किलर उसले लियो कि, यो सेकेन्डरी कज डायबिटिज छ कि लामो समयदेखि, ब्लड प्रेसर छ कि होइन, यो चाहिँ सेकेन्डरी कजहरू पनि हामीले रुल आउट गर्नु पऱ्यो त्यसमा चाहिँ। त्यसपछि हामीले इन्भेस्टिगेसन गराउँदाखेरि चाहिँ डिफ्रेन्सियल डायग्नोसिस अलिकति छुट्याएर यो मृगौलाको मात्रै हो भन्नलाई एउटा चाहिँ मुटुको समस्याहरूको बारेमा सोधेर, अनि अर्को थाइरोइडको बारेमा सोधेर, लिभरको बारेमा सोधेर त्यस्तो समस्या छैन भने चाहिँ हामीले इन्भेस्टिगेसनमै यसमा धेरै इन्भेस्टिगेसनमै जोड हुन्छ, किनकि युरिनमा प्रोटिन देखिन पर्यो, युरिनमा प्रोटिन देखेपछि त्यसलाई क्वान्टिफाई गर्नु पर्यो कति जति प्रोटिन गएको छ त भनेर। त्यसमा चाहिँ 24 घन्टाको पिसाब चाहिँ हामीले गर्न लाउँछौँ। 24 घन्टाको चाहिँ एकैचोटि रोकेर राख्ने होइन, पिसाब गर्दै जाने हो, दिनभरिको पिसाब चाहिँ एउटा ग्यालिनमा जम्मा गरेर त्यसमा जाँच्न दिने हो। त्यसमा चाहिँ 3.5 ग्रामभन्दा धेरै प्रोटिन आयो भने यो नेफ्रोटिक रेन्जमा चाहिँ छ है भनेर भन्न सकिन्छ। अर्को भनेको ब्लडको इन्भेस्टिगेसनमा एल्बुमिनको कमी, अर्को यो एल्बुमिनको साथसाथै ब्लड इन्भेस्टिगेसन एनिमियाहरू मतलब खुन कमी देखिन सक्छ। अर्को कोलेस्ट्रोलहरू एकदमै धेरै आएको हुनसक्छ। अनि अर्को मेन भनेको अब यो के कारणले चाहिँ नेफ्रोटिक सिन्ड्रोम भयो भनेर डायग्नोसिस गर्न यदि सेकेन्डरी कज छैन भने चाहिँ त्यसलाई चाहिँ किडनी बायोप्सी भन्छौँ। मृगौलाको दुईवटा मृगौला हुन्छ, एउटा मृगौलामा हामीले सानो पछाडि घाउ यो रिफिल जस्तो सानो एउटा इन्जेक्सन हुन्छ, त्यो इन्जेक्सन दिएर त्यो इन्जेक्सनको मद्दतले अल्ट्रासाउन्ड सँगसँगै देखाएर मृगौलाको सानो दुईवटा पिस जति निकालेर त्यसको जाँच गर्न पठाउँछौँ। त्यसमा चाहिँ बेहोसहरू गर्नु पर्दैन, खालि स्किन बाहिरको यो पछाडिको भाग मात्रै अलिकति हामीले सुन गरेर नदुख्ने पाराले त्यो गरेर अनि त्यो चाहिँ हाम्रो एकदम स्ट्याम्प लागेको प्रिन्ट जस्तो हुन्छ, किनकि त्यसमा आँखाले देखेको माइक्रोस्कोपमा हेरेर ल यो यही बिमारी हो, प्राइमेरी नेफ्रोटिक सिन्ड्रोम चाहिँ के कारणले भएको हो भनेर भनेपछि हामीले चाहिँ होइन दुनियाँभरमा जुन औषधि चलाउँछौँ त्यही नै चलाउन सक्छौँ। मैले भए पनि 10 जना नेफ्रोलोजिस्टले त्यही नै औषधि चलाउँछ, त्यो बाहेक अरू औषधि चलाउँदैन।
हजुर, अहिले नेपालको परिस्थिति हेर्ने हो भने नेफ्रोटिक सिन्ड्रोम भएर यस्ता सिम्टम्सहरू लिएर कतिको हस्पिटलमा ओपिडीमा बिरामीहरू आउने गरेको पाइन्छ?
अब हामी नेफ्रोलोजिस्ट एज अ स्पेसलिटी भएको कारणले चाहिँ हाम्रोमा यस्तै बिरामी मात्रै आउँछन्, किनकि अरू मेडिसिन अरूले हेरेर ल यहाँ प्रोटिन छ भनेर देखाएपछि अनि हाम्रोमा आउने भनेको मृगौलामा समस्या भएको बिरामी मात्रै आउँछन् होइन। त्यसमा स्क्रिनिङ गरेर हेर्दाखेरि हामीले जस्तो क्याम्पहरू गरेर हेर्दाखेरि 100 जनामा 1 जना 2 जना चाहिँ यस्तो प्रोटिनहरू चुहिएको मान्छेहरू चाहिँ भेटिन सक्छ। अनि हामीले अब हाम्रो त अब किनकि हामीले हेर्ने बिमारी नै यस्तै भएको भएर हाम्रोमा चाहिँ सबै पेसेन्ट लगभग प्रोटिन नै देखेको, धेरै जस्तो चाहिँ 90% प्रोटिन देखेकै पेसेन्टहरू आउने भएको भएर हाम्रोमा चाहिँ लगातार आइ नै आएर हुन्छ।
ओके, यसलाई अब एउटा बिरामीले नेफ्रोटिक सिन्ड्रोम भइसकेपछि एउटा बिरामीले के के कुरामा चाहिँ विशेष गरेर ध्यान दिनुपर्छ जसको कारणले गर्दा नेफ्रोटिक सिन्ड्रोम भएको मानिसहरूलाई चाहिँ अझ सजिलो होस्, उहाँको लाइफस्टाइल अझै अगाडि बढाउन सजिलो होस्?
हजुर, त्योभन्दा पनि अझ प्रिभेन्सन, किडनीको खराबीबाट हामीले प्रिभेन्ट गर्न सकौँ। हजुर, त्यसमा चाहिँ के छ भने नेफ्रोटिक सिन्ड्रोम हुने बित्तिकै जिउहरू सुन्निने त्यो सबै त भइसक्छ होइन। त्यसपछि उहाँले विशेष गरी ध्यान दिने पानी, कहिलेकाहीँ अलिकति मिसकन्सेप्सन के छ भने पानी खायो भने मृगौलाको रोग धेरै जस्तो ठिक हुन्छ। त्यो अब सुनिसकेपछि पानी खानु अलिक गाह्रो हो। नर्मल मान्छेले पानी राम्रो खानुपर्छ, त्यो ठिक कुरा हो। तर सुन्निएपछि मृगौलाको समस्या भएर प्रोटिनहरू कम या किडनी नै ड्यामेज भएपछि पिसाब त कम हुन्छ, त्यसपछि पानी कम खानु पर्यो। एउटा त पानी कम भयो भने चाहिँ त्यो सुन्निने अलिक कम हुन्छ। अर्को चाहिँ नुन अलिकति नुनको मात्रा कम गऱ्यो भने पानीको तिर्खा पनि कम लाग्छ, त्यही भएर सुन्निने अलिकति कम हुन्छ। अर्को चाहिँ हामीले निदानै गर्नुपर्ने हुन्छ के कारणले चाहिँ यो नेफ्रोटिक सिन्ड्रोम भयो, जस्तो बायोप्सीहरू गरेरै निदान, प्राइमेरी कज छ भने चाहिँ, सेकेन्डरी कज छ भने चाहिँ त्यसलाई नै ठिक गर्नु, जस्तो ब्लड प्रेसर ठिक पार्नु पर्यो, मधुमेह छ भने सुगरको कन्ट्रोल राम्रोसित गर्नु पर्यो, कुनै टक्सिनहरू लिएछ, कुनै दबाईहरू लिएछ त्यसलाई नखाऊ भन्नु पर्यो, अरूहरू चाहिँ यो इन्फेक्सनहरू छ भने त्यसलाई बचाउनु पर्यो होइन। तर मृगौलाको रोगमा बायोप्सी गरेरै हेऱ्यो भने चाहिँ हामीले अलिक चाँडो दबाई दिन सक्छौँ, किनकि लामो समय भयो भने त्यसलाई मृगौलालाई अलिक खराब बनिसकेको टाइम हुन्छ। तर इनिसियल फेजमा भर्खर नेफ्रोटिक सिन्ड्रोम भएर आएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले बायोप्सी गरेर त्यसको निदान गरेर ल यही हो भनेर दबाई चलायो भने चाहिँ हामीले किडनी पनि बचाउन सक्छौँ, मान्छेको सिम्टम्सहरू पनि कम गर्न सक्छौँ।
नेफ्रोटिक सिन्ड्रोम भइसकेपछि बिरामीहरूले खानपानमा कस्तो खालको खानपान प्रयोग गर्नुपर्छ डाक्टर साहब यसमा अलिकति?
हजुर, एउटा त पानी त भनिहाल्यो, पानीको अलिकति कमै प्रयोग गर्नुपर्ने हुन्छ। अर्को चाहिँ नुनको कम प्रयोग गर्नुपर्छ। प्रोटिन चाहिँ ठिक मात्रामा खानुपर्ने हुन्छ, किन धेरै प्रोटिन भयो भने समस्या, कम प्रोटिन भयो भने नि यो मलन्युट्रिसन हुने समस्या भएको र प्रोटिन चाहिँ 0.1 ग्राम पर केजीको हिसाबले खानुपर्ने भयो। अरू खानपानमा चाहिँ अब नर्मल खाना, अब नर्मल सेकेन्डरी यदि छैन भने नर्मल ब्यालेन्स डाइटै खाने,
खाने यसमा चाहिँ हामीले विशेष गरेर पानीलाई चाहिँ हामीले कम गर्नु पर्यो।
पानी र नुनलाई कम।
हजुर, अर्को कुरा अब यो समस्या देखिसकेपछि पछि गएर कस्ता खालका जटिलताहरू, कम्प्लिकेसनहरू देखिन सक्छ डाक्टर साहब?
अघि नै पनि एउटा मैले सिम्टम्सहरूमा पनि त्यसमा जटिलताहरू चाहिँ भनि नै सकेँ। त्यस सँगसँगै मेन जटिल भनेकै त्यो थ्रोम्बोसिसहरू हुने, अर्को इन्फेक्सनहरू धेरै हुने, भिटामिन डीहरू कम हुने, एनिमिया मतलब रक्त अल्पता, खुन कम हुने, अनि इन्फेक्सनबाट बच्ने, अनि अर्को चाहिँ मृगौलाको 81 मृगौला पनि खराब हुने त्यो। अनि अर्को भनेको अलि यो चाहिँ लामो समयसम्म भयो भने दीर्घकालीन रूपमा चाहिँ मृगौला खराब गरेर मृगौला फेल पनि हुने सम्भावना हुन्छ। तर कतिपयमा चाहिँ यो आफै पनि ठिक हुन्छ, कतिपयमा औषधिको मात्राले राम्रो पनि गर्छ, अनि थोरै पर्सेन्टहरूमा चाहिँ यो चाहिँ दीर्घकालीन मृगौला बिमारी भएर मृगौला फेल भएर डायलिसिस र ट्रान्सप्लान्टमा जानुपर्ने पनि अवस्था आउँछ।
अब अर्को कुरा, अब यो नेफ्रोटिक सिन्ड्रोमलाई अगाडि बढाइरहँदाखेरि यो समस्या आउनै नदिन हामीले केही सक्छौँ गर्नको लागि? समस्या हुन नदिनको लागि के गर्न सक्छौँ?
एउटा त प्राइमेरी कुरामा चाहिँ हामीले अलिकति मुस्किलै हुन्छ त्यसलाई, किनकि जिउबाटै आएको कुरालाई चाहिँ हामीले निकाल्न एकदमै गाह्रो हुन्छ होइन। सेकेन्डरी कुराहरूमा चाहिँ हामीले प्रिभेन्सन त्यही अघि नै भने जस्तै मधुमेहको पहिले नै एकदमै कन्ट्रोल गरेर राख्ने, टाइम टाइममा युरिनमा प्रोटिन छ कि छैन भनेर हेर्ने, जस्तो ब्लड प्रेसर एकदमै ठिक ठाउँ अप्टिमल रेन्जमा राख्ने, अनि त्यसमा पनि युरिनमा प्रोटिन गएको छ गएको छैन भनेर त्यो हेरिरहने, अनावश्यक दबाईहरू नलिने, अनि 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 प्राइमेरीको भन्दाखेरि चाहिँ टाइममा बायोप्सीदेखि नडराउने, बायोप्सी गरेर यसको निदानमा गएर दबाईहरू इस्तेमाल गरिहाल्ने।
हजुर, अब हामी यसको उपचार विधितिर जाउँ डाक्टर साहब। र जब नेफ्रोटिक सिन्ड्रोम भइसक्यो, औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ, यसमा तपाईँहरूले कस्तो खालको प्रोसेस, पहिला औषधि दिएर अनि कुन कुन प्रोसेसबाट चाहिँ उपचार गर्नुहुन्छ यस्तो केसहरूमा?
अब बच्चाहरूमाको सवालमा चाहिँ हामीले धेरै जस्तो यहाँ चाहिँ अब पेडियाट्रिक नेफ्रोलोजिस्टै भएर उहाँहरूले हेर्नुहुन्छ धेरै जस्तो होइन। त्यसमा चाहिँ के छ भने बच्चाहरूमा चाहिँ बायोप्सी गर्न अलिक गाह्रो हुन्छ, किनकि कोअपरेसन हुँदैन, कहिलेकाहीँ त्यो अपरेसन गर्न पनि गाह्रो हुन्छ, बेहोस पार्नुहुन्छ। त्यसमा बायोप्सी नगरिकन पनि धेरै जस्तो बच्चाहरूलाई चाहिँ त्यो स्टेरोइड जुन दबाईहरू हामीले चलाउँछौँ त्यो सेन्सिटिभै त्यो रेस्पोन्ड गर्ने नै दबाई हुन्छ। त्यही भएर धेरैलाई उनीहरू त्यो औषधि मात्रै चलाएर पनि ठिक पार्न सकिन्छ यदि प्राइमेरीको तरिकाले भएको छ भने। त्यसपछि अरू चाहिँ अलि 10-12 वर्षभन्दा माथिको चाहिँ नेफ्रोटिक रेन्ज प्रोटिन युरिया छ भने त्यसलाई चाहिँ हामीले किडनी बायोप्सी गरेरै हेर्नुपर्छ। अनि त्यही तरिकाको बिमारी, त्यो बिमारीलाई कस्तो प्रकारको बिमारी छ, अनि त्यो बायोप्सीबाट हामीलाई चाहिँ के छ भने अर्को एउटा प्रोग्नोसिस, यो किडनीले कस्तो कस्तो कतिसम्म बिग्रियो, कतिसम्म काम गर्छ, कस्तो प्रकारले हामीले दबाई दिँदाखेरि यसलाई ठिक हुन्छ भनेर हामीले त्यो बायोप्सीबाट हेर्न सक्छौँ। बायोप्सी हेरिसकेपछि हामीले चाहिँ धेरै जस्तो चलाउने भनेको स्टेरोइड इम्युनोसप्रेसिभ दबाई नै हो। पहिला चाहिँ अलिकति ब्लड प्रेसर कम गर्ने दबाई पनि हुन्छ एउटा, जसले चाहिँ मृगौलाको प्रेसर अलिकति कम गर्छ, तिनीहरू पनि चलाउँछौँ। त्यो बाहेक अरू चाहिँ अब सल्ट वाटर रिटेन्सनहरू भएको छ भने त्यसलाई रिस्ट्रिक्ट गराउने, अनि हामीले दबाईमा चाहिँ इम्युनोसप्रेसेन्टहरू नै युज गर्छौँ। जस्तो पहिला चाहिँ यो स्टेरोइड, मिथाइल प्रेडनिसोलोन, यो प्रेडनिसोलोनहरू भन्ने दबाई नै युज गर्छौँ। त्यसपछि पनि भएन भने 1 number, 2 number, 3 number step wise त्यसलाई अरू दबाईहरू पनि बढाउन सकिन्छ, त्यो पनि इम्युनोसप्रेसेन्ट दबाई नै हो।
हजुर, यो यसमा चाहिँ मेडिसिनै हुन्छ, सर्जिकल प्रोसिडरतिर हामी जानु पर्दैन डाक्टर साहब?
सर्जिकल प्रोसिडर त्यो जानु पर्दैन।
हजुर, यो
सर्जिकल प्रोसिडर भने हामीले निदानको लागि मात्रै बायोप्सीको
लागि मात्रै गर्नुपर्ने भयो। यो जुन स्टेरोइड भन्नुभयो, स्टेरोइड बिरामीलाई प्रयोग गर्दाखेरि हुन सक्ने जटिलताहरूको बारेमा थोरै बताइदिनुहोस् न।
एउटा चाहिँ यो स्टेरोइड प्रयोग गर्दाखेरि चाहिँ तराजुमा तौल्या जस्तै हो होइन। यसको इफेक्ट, हार्मफुल इफेक्ट के छ हामी भने मतलब यसले कतिको खराब गर्छ अनि यति कतिको राम्रो गर्छ। अब मृगौला त बचाउनु पर्यो, मृगौलालाई त पछिसम्म हेर्नु पर्यो। थोरै स्टेरोइड र अरू इम्युनोसप्रेसनहरूको एडभर्स इफेक्ट, साइड इफेक्ट त हुन्छ। जस्तो कि अब स्टेरोइडको अलिकति सुगरहरू बढाइदिने, मुखहरू अलिक गोलो बनाएर सुन्निएर राख्ने, भोक एकदम धेरै लाग्ने, ओजन एकदम बढाइदिने होइन, ब्लड प्रेसरहरू अलिक बढाउने समस्या चाहिँ हुन्छ यिनीहरूले। अनि जस्तो जिउहरू बढ्दै गएपछि छालामा तन्केर अलिकति खतहरू बस्ने त्यो समस्याहरू स्टेरोइड, अनि अर्को हड्डीहरू कमजोर हुने, तर त्यसलाई पनि ट्याकल गरेर हामीले अलिकति तरिका मिलाएर गऱ्यो भने त्यो समस्याबाट हामीले अलिकति कम, मतलब त्यसलाई अलिक बचाउन सकिन्छ। तर त्यो औषधि देखेर डराउनुभन्दा पहिला मृगौला कतिको जटिलता छ त्यसमा, त्यही भएर त्यो बायोप्सी हेरेर त्यसमा कतिको जटिलता छ, त्यसलाई औषधि दिने कि नदिने, दिएर उसलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ त्यो तोलेर हामीले दिन्छौँ। अनि त्यो दिँदाखेरि पनि हामीले एकदमै निगरानीमा राख्नुपर्ने हुन्छ पेसेन्टलाई। त्यो खाएर फेरि एउटै डोजमा धेरै महिनासम्म आइदिएन भने उसले त एकदमै विकार हुन्छ। हामीले त्यसलाई टाइम टाइममा मेजर गरेर कम गराएर रेस्पोन्स हेरेर अनि मात्रै गर्नुपर्ने हुन्छ। त्यही भएर एकदमै निगरानी चाहिँ एकदम धेरै हुन्छ। फलोअपमा टाइम टाइममा अलिक बोलाउनुपर्छ पेसेन्टहरूलाई।
डाक्टर साहब, अर्को सोध्न मन लागेको, जुन उपचार भइसक्यो, नेफ्रोटिक सिन्ड्रोम पनि अब उपचार भइसक्यो, कम्प्लिट औषधि पनि उहाँले सेवन गरिसक्नु भएपछि पनि उहाँलाई त्यो समस्या दोहोरिने सम्भावना कतिको छ?
हजुर, यो चाहिँ नेफ्रोटिक सिन्ड्रोममा चाहिँ औषधि पहिला कति मतलब 20-25 अब डिफ्रेन्ट बिमारीको डिफ्रेन्ट डिफ्रेन्ट त्यो रिमिसन भनेको मतलब कम हुने या ठिक हुनेमा डिफ्रेन्ट डिफ्रेन्ट प्रतिशत हुन्छ। तर केही हदसम्म बिमारी चाहिँ कुनै कुनै बिमारी चाहिँ आफै ठिक हुन्छ केही नगरिकन। त्यसमा अलिकति थोरै औषधि किडनीको प्रेसर मात्रै कम गर्ने औषधिहरू चलाएर पनि कहिलेकाहीँ चाहिँ त्यो पनि ठिक हुन्छ। त्यसपछि इम्युनोसप्रेसनहरू चलाएपछि पनि त्यो कहिलेकाहीँ माथि चलाउँदाखेरि चाहिँ ठिक हुने, पछि बिस्तारै कम गरेपछि फेरि बेठिक हुने, त्यो पनि समस्या चाहिँ आउन सक्छ। त्यो चाहिँ अब ठ्याक्क यकिनले चाहिँ हामीले ग्यारेन्टी दिएर चाहिँ यो ठिकै हुन्छ भनेर भन्न पनि गाह्रो छ। मृगौलाको समस्या कति चाहिँ के छ भने यो लागिसकेपछि यसलाई रोकथाम गर्ने कहिले त्यही भएर रोकथाम गर्ने भनेर ठिक भएपछि पनि मान्छेहरू फलोअपमा, कन्टिन्युस फलोअपमा बसिरहनै पर्ने हुन्छ, किनकि कुनै पनि टाइममा यो फेरि फर्केर आउन सक्छ। त्यो टाइममा त्यही अनुसारले दबाई दिएर अब बायोप्सी गर्नु पऱ्यो भने बायोप्सी, नभए त्यही पुरानो बिमारीको तरिकाले दबाई दिएर हामीले ट्याकल गर्न सक्छौँ। तर फर्किने समस्या चाहिँ नआउने भन्ने हुँदैन, हुन्छ। अनि त्यही अनुसारले हामीले ट्याकल गर्नुपर्ने हुन्छ। त्यही भएर क्लोज मोनिटरिङमा ठिक भइसकेपछि नि क्लोज मोनिटरिङमा बस्नुपर्ने हुन्छ उहाँहरू।
डाक्टर साहब, यो नेफ्रोटिक सिन्ड्रोम भन्नाले विशेष गरेर किडनी ड्यामेज हुने भन्नुभयो, किडनी हजुर पछि गएर किडनी खराब हुने भन्नुभयो।
पछि गएर
If kidney एकदमै ड्यामेज भइसकेको अवस्था छ कसै कसैलाई, इफ किडनीले राम्रोसँग काम गर्नै नसकेको अवस्था छ भने किडनी ट्रान्सप्लान्ट पनि भनिन्छ नि, कतिको सम्भव छ?
सबैलाई त होइन, कसै कसैलाई चाहिँ। हजुर हजुर। यसमा चाहिँ के छ भने यो प्राइमेरी नेफ्रोटिक सिन्ड्रोमहरू छ, जुन चाहिँ अब जस्तो मिनिमल चेन्जहरू डिजिज त तिनीहरू त यो किडनी खराब गर्दै गर्दैन। जसले किडनी खराब गराउँछ त्यसमा चाहिँ हामीले ट्रान्सप्लान्ट गर्न सक्छौँ। तर ट्रान्सप्लान्ट गरिसकेपछि पनि उहाँहरूलाई चाहिँ यो बिमारी फर्किने सम्भावना केही हदसम्म हुन्छ। पहिला अब त्यो कतिसम्म फर्किन्छ भनेर त्यो उसले पहिलो ट्रान्सप्लान्ट गर्यो कि सेकेन्ड ट्रान्सप्लान्ट गर्यो त्यसमा पनि भर पर्छ। कहिलेकाहीँ मृगौलामा पछि ट्रान्सप्लान्ट गरिसकेपछि यही बिमारी पुरानो बिमारी भएर पनि आउन सक्छ। एक्कासी ट्रान्सप्लान्ट किडनीमा यही नेफ्रोटिक सिन्ड्रोम भनेर पनि आफै नयाँ बिमारी पनि आउन सक्छ। त्यही भएर हामीले ट्रान्सप्लान्ट गर्न उहाँहरूलाई ट्रान्सप्लान्टको सुझाव दिन सक्छौँ, तर यो फर्केर आउने सम्भावना चाहिँ यति नै छ भनेर भन्न चाहिँ अलिक गाह्रो छ, किनकि धेरैलाई चाहिँ यो फर्किन्छ, तर त्यसले किडनी बिगार्छ कि बिगार्दैन, थोरैहरूसम्म बिगार्छ तर धेरैलाई चाहिँ बिगार्दैन।
डाक्टर साहब, हामी अब कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब नेफ्रोटिक सिन्ड्रोम भनेको चाहिँ मृगौलाको बिमारी हो। यसलाई चाहिँ पहिल्यै हामीले के कारणले भयो भनेर निदान गरिएर यसलाई औषधि उपचार गरियो भने हामीले मृगौला खराब हुनबाट हामीले धेरै हदसम्म बचाउन सक्छौँ।
कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, नमस्ते।
दर्शकवृन्द, कार्यक्रम रोग विशेषमा आज हामीले नेफ्रोटिक सिन्ड्रोमको विषयमा कुराकानी गर्यौं। नेफ्रोटिक सिन्ड्रोम यो एउटा मृगौलाले आफ्नो काम राम्रोसँग गर्न नसकेको अवस्थामा देखिने समस्या र डायबिटिजको कम्प्लिकेसनको रूपमा देखिने समस्या, यस्तै विविध विषयमा कुराकानी गर्यौं। अर्को साता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।